हेलो, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ नगर प्रमुखको आगमन हुँदैछ र यो चाहिँ धरान 13 सूर्य मार्ग हो र अब चाहिँ एकदमै युद्ध स्तरमा काम हुनेछ। आज श्रमदान हुँदैछ र आज मेयर साहब पनि अहिले उहाँको आगमन ढुङ्गा पास गर्दै हुनुहुन्छ उहाँ। ल, बिहानैको 6 बजे नै यसरी श्रमदान हुन्छ यहाँ खतरा।
होइन, हामीलाई धेरै नै अब मलाई चाहिँ लाग्यो कि अब चाहिँ हामी यो बाढी पहिरोबाट यस्तो पहिरोबाट हामी जोगिने भयौँ, अब हामी बाँच्ने भयौँ भन्ने चाहिँ मलाई धेरै आशा लागेको छ।
हजुर हजुर। अब यो बस्तीमा विशेष गरेर तपाईँको घर चाहिँ अलिकति जोखिम होइन, तपाईँको यहाँ नै आइसकेको छ भत्किँदै भत्किँदै होइन। अब यो ग्याबियन लाएपछि त पक्कै पनि ढुक्क हुन्छ नि होइन?
हजुर, ढुक्क छ। मलाई चाहिँ धेरै धेरै नै विश्वास लागेको छ, मलाई चाहिँ आशा छ अब चाहिँ अब केही हुँदैन कि भन्ने मलाई चाहिँ ढुक्क लागेको छु होइन।
हजुर हजुर हजुर। मेयर साहब तल खोलामा पनि पुगिसक्नु भएको छ होइन?
हजुर हजुर, मैले देखिसकेँ, मेयर साहबले देखिसकेँ। अब जे सबै यो गर्नु भनेको हाम्रो मेयर साहबले गर्दाखेरि यो अवस्था भयो।
हजुर हजुर हजुर।
नभए जब हिजो यस्तो अवस्था हुँदाखेरि कसैले हेर्नु नदेख्दा जब मेयर साहबले गर्दाखेरि यो काम।
हेलो, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ नगर प्रमुखको आगमन हुँदैछ र यो चाहिँ धरान 13 सूर्य मार्ग हो र अब चाहिँ एकदमै युद्ध स्तरमा काम हुनेछ। आज श्रमदान हुँदैछ र आज मेयर साहब पनि अहिले उहाँको आगमन भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् यसरी चाहिँ उहाँको आगमन हुँदैछ। हजुर, सुरु भइसकेको छ र मेयर साहब पनि जाँदै हुनुहुन्छ। ल, ढुङ्गा पनि यहाँनिर निकै नै भेला पारिएको छ, जम्मा पारिएको छ। अध्यक्षज्यू पनि आइसक्नु भएको छ, 4 नम्बरको अध्यक्ष। ल, यहाँ लाइन लागेर चाहिँ यहाँनिर हाम्रो गोर्खा ट्रेनिङ सेन्टरकाहरू पनि हुनुहुन्छ यहाँनिर, उहाँहरू पनि आउनुभएको छ। जय गोर्खा। ल, यस्तो छ यहाँनिर काम सुरु भइसकेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल, जय गोर्खा। हाम्रो सर पनि आइसक्नु भएको छ यहाँनिर भने। जय गोर्खा फ्री रिक्रुटमेन्ट ट्रेनिङ सेन्टरका हाम्रो यङ स्टार भाइहरू पनि यहाँनिर श्रमदानमा आइसक्नु भएको छ र काम गर्दै हुनुहुन्छ यहाँनिर। ल, यसरी चाहिँ काम धमाधम भइरहेको छ। यहाँ हाम्रो 4 नम्बरको वडा अध्यक्ष पनि आएर ढुङ्गा पास गर्दै हुनुहुन्छ उहाँ। ल, बिहानैको 6 बजे नै यसरी श्रमदान हुन्छ यहाँ खतरा। यहाँ नमस्कार है, नमस्कार। ल, नमस्कार सबैलाई, नमस्कार नमस्कार, गुड मर्निङ सर। ल, तपाईँहरू ढुङ्गा पास गर्दै हुनुहुँदो रहेछ बिहानै आएर। ल, यहाँनिर हाम्रो दिदीहरू चाहिँ यहाँनिर सर ओ सेवा सेवा नमस्ते, सेवा नमस्ते सम्पूर्ण सबैलाई गुड मर्निङ नमस्ते, सेवा सेवाहरू सबैलाई। ल, यसरी नमस्कार हजुर, नमस्कार। ल, लाइन लागेर चाहिँ अहिले यहाँनिर श्रमदान गरिरहनु भएको छ। जय श्रमदान, जय श्रमदान है। ल है, नमस्कार सबैलाई, नमस्कार नमस्कार सर, नमस्कार। ल, दर्शक महानुभावहरू, यसरी चाहिँ मेलोमा सबैलाई बिहानै चाहिँ लाग्नु भएको छ र हाम्रो मेयर साहब चाहिँ अगाडि जानुभएको छ। त्यहाँको बस्ती स्थिति के कस्तो छ होइन, एउटा घर चाहिँ यहाँ एकदमै जोखिममा छ, किनभने भिड त्यहाँनिर भिरमा चाहिँ त्यहाँ भत्किएको पनि छ यो साइडमा, जसले गर्दा पनि यो घर जोगाउनको लागि, यहाँको बस्ती जोगाउनको लागि चाहिँ आज श्रमदान हुँदैछ र निकै मात्रामा श्रमदाताहरूको पनि उपस्थिति छ। यहाँ हाम्रो सरको घर चाहिँ आज जोगाउने काम हुँदैछ होइन सर? आरामै हुनुहुन्छ हजुर? आज हाम्रो मेयर साहबले हिजो पनि आउनुभएको थियो अवलोकनमा होइन, अनि आज चाहिँ श्रमदान पनि भइरहेको छ। अब चाहिँ केही आश जाग्यो नि होइन सर?
होइन, हामीलाई धेरै नै अब म चाहिँ लाग्यो कि अब चाहिँ हामी यो बाढीतिरबाट यस्तो पहिरोबाट हामी जोगिने भयौँ, अब हामी बाँच्ने भयौँ भन्ने चाहिँ मलाई धेरै आशा लागेको छ।
हजुर हजुर। अब यो बस्तीमा विशेष गरेर तपाईँको घर चाहिँ अलिकति जोखिम होइन, तपाईँको यहाँ नै आइसकेको छ भत्किँदै भत्किँदै होइन। अब यो ग्याबियन लाएपछि त पक्कै पनि ढुक्क हुन्छ नि होइन?
हजुर, ढुक्क छ। मलाई चाहिँ धेरै धेरै नै विश्वास लागेको छ, मलाई चाहिँ आशा छ अब चाहिँ अब केही हुँदैन कि भन्ने मलाई चाहिँ ढुक्क लागेको छु होइन।
हजुर हजुर हजुर। मेयर साहब तल खोलामा पनि पुगिसक्नु भएको छ होइन?
हजुर हजुर, मैले देखिसकेँ, मेयर साहबले देखिसकेँ। अब जे सबै यो गर्नु भनेको हाम्रो मेयर साहबले गर्दाखेरि यो अवस्था भयो।
हजुर हजुर
नभए जब हिजोसम्म यस्तो अवस्था हुँदाखेरि कसैले हेर्नु नदेख्दा जब मेयर साहबले गर्दाखेरि यो काम सुचारू भइरहेछ र यसमा हामी मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन्छु चाहन्छु मेरो तर्फबाट चाहिँ।
हजुर हजुर हजुर। उहाँले अहिले जति पनि यहाँ मात्रै नभएर थुप्रै बस्तीहरू पनि अनि त्यस पछाडि पुलहरू भयो होइन, हरेक बाटोघाटोहरूदेखि लिएर होइन हरेक जोगाउँदै आउनुभएको छ।
हजुर हजुर
जहाँ जहाँ समस्या पर्छ उहाँले थाहा पाउने बित्तिकै, इन्फर्मेसन पाउने बित्तिकै उहाँ आएर अनुगमन गर्नुहुन्छ, त्यस पछाडि काम सुरु एक्सन गरिहाल्नुहुन्छ, एक्सन लिइहाल्नुहुन्छ होइन।
हजुर
जसमध्येमा हिजो आउनुभएको थियो यहाँ, आज अब सुरु भइगयो होइन।
हजुर।
अब जे होस् तपाईँ एकदम ढुक्क हुनुभयो नि त अब त होइन।
होइन, म साह्रै नै
यहाँ त ठुलै फेरि पानी पनि आउँदो रहेछ यहाँ बाढी होइन, एउटा ठुलै खोलै बग्दो रहेछ।
हजुर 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 बग्छ, यस्तो अवस्था भइरहेछ। अब आएर अब जबसम्म अहिले मेयर साहबले अगाडि बढेदेखि यो काम सुचारू भएको छ, यसमा अब धेरै नै अब धेरै धेरै नै अब मलाई लाग्छ कि अब हाम्रो मेयर साहबलाई फेरि फेरि नि फेरि आउँदो दिनहरूमा पनि अब योभन्दा पनि बढी नै भएर हामीले कसरी गरेर हुन्छ हाम्रो मेयर साहबलाई फेरि नै आफ्नै ठाउँमा ल्याउने म कोसिस गर्छु।
हो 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 हजुर
मलाई ढुक्क लागेको छ, किनभने यो काम गर्नु भनेको ठुलो काम हो, अहिलेसम्म कसैले गर्न सकेको छैन। आज यस्तो अवस्था हुँदाखेरि मेयर साहबले हेर्नु भएर अहिले यस्तो भइरहेको छ र त्यसमा चाहिँ म निर्धक्क भएर ढुक्क भएको छु।
हजुर
मलाई यस्तो अवस्थाबाट चाहिँ हामी बच्न पाएको छौँ
हजुर। सरको यो जुन अब घर छेउमा यसरी चाहिँ पहिरो गइरहेको छ होइन, यो अवस्था बुझ्नको लागि अब तपाईँहरूको त विशेष गरेर अब मेयर साहब पनि छँदैछ, तर सबभन्दा मेन कुरा चाहिँ वडाको अध्यक्ष हो नि होइन र?
हो।
उहाँ तपाईँहरूको अभिभावक हो, उहाँ चाहिँ आउनु भएको छ कि छैन यसो हेर्नको लागि, रेखदेख गर्नको लागि?
अब यसमा खासै भन्नुपर्दाखेरि अब एकचोटि अब आउनुभएको थियो, अब एकचोटि आएर अब यहाँ योभन्दा अहिले यता अगाडिको लागि अब यो अवस्था छ र यसको सिधै उतापट्टि अब हजुर जानुभएको छैन होला, त्यहाँ अब तलैसम्म यस्तै हुँदा उहाँले चाहिँ अब यस्तो ग्याबिङ लगाएर अब जस्तो भनौँ अब ढलाइ गरेर अलिकति माथिसम्म ल्याउनु भयो रहेछ होइन।
हो हजुर।
उहाँले अब त्यो काम चाहिँ यतै गर्नुपर्छ, तर अब यता यस्तै छ, उतापट्टि पछाडि पनि त्यस्तै छ। अब त्यति चाहिँ अब उहाँले रोकथाम गर्नुपर्छ। यो पनि अब उहाँकै जग्गा भएकोले गर्दाखेरि
ए भनेपछि वडा अध्यक्ष पनि आएर तपाईँको समस्या सबै बुझेर केही सहयोग गरेर पनि जानुभएको थियो?
अब सही भन्नुपर्दा म खास भन्नु म भाडामा बस्ने मान्छे हो, घर उहाँको हो,
हजुर। ए हजुर, वडा अध्यक्षको?
घर जग्गा उहाँको हो।
ए हजुर हजुर।
म चाहिँ अब यहाँ खास भाडामा बस्ने मान्छे हो होइन।
ए हजुर हजुर।
तर भाडामै बसेर पनि अब हामीलाई पनि सुविधा हुनु पऱ्यो।
हो हो।
अब भाडामा बस्दैमा त्यहाँ बसेको छैन, भाडातिर बस्नुपर्छ। त्यसमा अब घर हालत त्यस्तो छ, यसरी पहिरो राति पहिरो गइरहेको छ। यसमा वडा अध्यक्षले आएर अब अस्ति एकचोटि त्यसो गरेर जानुभयो, त्यहाँ अब प्रायः आउनु नै भएको छैन होइन।
ए हजुर हजुर।
अनि जबसम्म अब यो कल प्रोसेस कहाँबाट चल्यो कसरी चल्यो भने अब यहाँ बहिनी एकजना बहिनी सबभन्दा अग्रसरमा देखेको यहाँ एकजना बहिनी हुनुहुन्छ होइन।
ए हजुर, उहाँ मार्फत चाहिँ
उहाँबाट नि अब यस्तो गर्नुपर्छ यसो गरौँ भन्ने खालको उहाँको कुरो भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब भोलि अब मलाई भन्नुहुन्थ्यो, दाइ अब तपाईँ अलिकति एक दुईवटा कुरा गर्न सक्नुहुन्छ, तपाईँ यसो मेयर साहबहरू आउनुभएको बेलामा तपाईँले एक दुईवटा कुरा गरिदिनु, हामीले सबैजनाले यस्तो भएर हामीले यस्तो यो यस्तो खोला लाग्न आँटेछ, हामीले यस्तो बिजोग भएर र केही गर्नुपर्छ भने तपाईँले एक दुई कुरा गरिदिनु भन्ने खालको कुरा गर्नुभएको थियो म बहिनीले होइन।
हो। ए हजुर।
र त्यही प्रोसेसले गर्दाखेरि अब आज यस्तो दिन आउँछ, यस्तो कसैले पनि गर्न सक्दैन भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको थियो होइन।
ए हजुर
किनभने अब यस्तो गर्नु भनेको धेरै ठुलो कुरो हो।
हजुर।
यो कसरी भयो भनेदेखि हाम्रो मेयर साहबले गर्दा यो काम अगाडि बढेको हो होइन।
अगाडि बढेको भनेपछि तपाईँ मेयर साहबलाई धन्यवाद दिन चाहनुहुन्छ?
म धन्यवाद एकदम, म हेर्दादेखि म उहाँ मेयर साहबलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
हजुर
किन यस्तो अब हामी गरिब दुःखीहरूलाई पनि अलिकति अब मेरो अब कति नोक्सान भयो, यहाँ भाडामा बसेर पनि कुखुरा खोरै लगिदियो, खोलामा लगिदियो होइन, 5-7 वटा कुखुरा बगाइदियो।
हजुर हजुर।
र पनि अब मलाई अब यहाँदेखि अब सर्नु, भाडामा बस्ने मान्छे भन्ने बित्तिकै कोठा भेट्दैन, कहाँ जानु कहाँ सर्नु होइन।
हो
मलाई बस्नुको लागि सुविधा भएन। अब यस्तो हालत छ, राति पानी आयो भने राति नै उठेर हिँड्नु जस्तो बनाइरहेछ, यस्तो भएर म यहाँ बसिरहेको छु होइन।
हो हजुर।
र अब आज यस्तो देख्दाखेरि मलाई अब चाहिँ केही नहुने रहेछ, अब चाहिँ बस्न सकिने रहेछ भन्ने चाहिँ मलाई चाहिँ ढुक्क लागेको छ होइन।
ए भनेपछि अब अन्तिममा होइन, तपाईँ वडा अध्यक्ष अब गार्जेन हो होइन, धरान अब 13 को एउटा अभिभावक हो, त्यस पछाडि चाहिँ हाम्रो मेयर साहब होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब भन्नुपर्दाखेरि अब मैले यो वडा अध्यक्षलाई पनि भन्नु पर्दाखेरि चाहिँ अब मैले चाहिँ देखेको के भनेदेखि मैले जग्गा लिएर मैले दुःख सुख गरेर मैले लिएर बसेको थिएँ भने म सिधै पहिला वडा अध्यक्षलाई सूचना गरेर नभए म नगरपालिकै गएर मेयर साहबलाई नै म यो निवेदन टक्राउने थिएँ।
हजुर
मेरो हालत यस्तो भयो, म दुःख सुख गरेर मैले यसरी लिएको थिएँ र मलाई यसरी बगाइदियो, लगेर यस्तो यस्तो नोक्सान गरिदियो, मेयर साहबले हेरिदिनु पऱ्यो भनेर म यो कुरा म पहिला नै राख्थेँ।
हो
उहाँहरूलाई नै मैले भन्थेँ, बहिनीहरूलाई भने बहिनी म जान्थेँ, म अगाडि गएर बढ्थेँ, मैले देखेको छु, नगरपालिका देखेको छ, म दुई चार कुरा बोल्न पनि सक्छु, म गएर यस्तो गर्नु।
हो हो
तर यहाँ मैले दुःख देखाउनु भन्दा दुःख त उहाँ घरवालाको हो नि त, नेत्र दाईको घर हो नि त यो, उहाँहरूले हेर्दै गर्ने उहाँले हो, उहाँहरूले हेर्नु यो बगाउने ओर्ने भने त यो बगाए त मेरो त बग्दैन, तर मलाई यो बसिरहेको छु नि त, म यहाँ बसेर चाहिँ भोलि बगायो भने त नेत्र दाईको घर मात्रै बग्दैन, हामी पनि बग्छौँ नि त, हँ?
हजुर हो हो हो
त्यस्तो अवस्था भएकोले गर्दा चाहिँ अनि अब उहाँले अब त्यति अब रोकथाम गर्नु यता अगाडि अब बगिरहेको छ, यो कुरामा यति जान थालेपछि उहाँ आउनु भएको छैन, उहाँले हेर्दै गर्नुभएको छैन होइन। र आज अब मेयर साहब आएर यस्तो कुरा हिजोदेखि आएर यहाँ कुरा गरेर यस्तो गर्दाखेरि आज नै काम सुचारू भयो।
हो
र अब बस्नलाई पनि हामीलाई पनि मलाई डर भएन। राति उठ्दाखेरि पानी आउँदाखेरि छाता र लोठी लिएर म अगाडि बढिरहेको थिएँ, कतिखेर राति पानी आएर लगिहाल्यो भने के गर्नु भनेर म गेट सेट खोलिएर बाहिर बसेर निस्किन्थेँ, पानीले बगाउँछ कि भनेर होइन।
हो हजुर हजुर
त्यस्तो अवस्था भएर म भाडामा बसिरहेको थिएँ।
हजुर
र अहिले मलाई यो काम देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ।
खुसी लाग्यो। अब तपाईँले चाहिँ अब नेत्र वडाध्यक्ष सरकै घर रहेछ होइन, उहाँले त अब तपाईँलाई एउटा यहाँनिर भाडामा भए पनि उहाँले दिनुभयो होइन, उहाँलाई पनि धन्यवाद त दिनुपर्छ होला नि त होइन र?
होइन, अब धन्यवाद भन्नुपर्दैन नि, अब उहाँले चाहिँ अब किन घर भाडामा बस्न दिनुभएको छ, भाडामा बसेको छु म नेत्र दाईलाई अब धन्यवाद त म अब कुन तरिकाले चाहिँ धन्यवाद दिउँ भन्न त्यो पनि म सक्दिनँ होइन।
हजुर
अब उहाँले अब गर्नुभएको काम हो, घर जग्गाको उहाँको रेखदेख गर्नु, रोकथाम गर्नु उहाँको काम हो होइन, उहाँले गर्नुहुन्छ।
हजुर हजुर
अब उहाँलाई अब मैले कसरी चाहिँ अब यस्तो गरिदिनु भयो, अब भोलि मलाई यो त्योभन्दा ढुक्क यो काम गर्दाखेरि मात्रै आज चाहिँ ढुक्क भएको छु म, हिजोसम्म म ढुक्क थिइनँ।
हजुर
अब मलाई अहिले पनि लैजाला भरे लैजाला भन्ने अवस्थामा आएर बसिरहेको छु भने अब नेत्र दाईलाई चाहिँ अब घर उहाँको हो, उहाँले हेर्दै गर्नुपर्ने, उहाँले गर्नुपर्ने काम हो, उहाँले अब के गर्नुभयो कसो गर्नु त्यसमा मलाई थाहा छैन होइन।
हजुर
तर म ढुक्क भएको चाहिँ आज मेरो साहबले जुन काम गर्नुभयो त्यो काममा चाहिँ म ढुक्क छु।
ए हजुर, ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ यो घर चाहिँ अलिकति जोखिम रहेछ, किनभने यहाँनिर तपाईँको भिड छ होइन, यहाँनिर भिड छ, त्यसले गर्दा पनि यहाँ पहिरो यहाँ माथिसम्म आइसकेको रहेछ। यहाँ घर यहाँनिर छ होइन, यहाँ तल चाहिँ जस राम्रै रोकथाम गरेको रहेछ यता पल्लो साइडमा चाहिँ भने अहिले हाम्रो मेयर साहबहरू पनि यहाँ तल हुनुहुन्छ र पक्कै पनि आफ्नो ठाउँबाट चाहिँ राम्रै गरिरहनु भएको छ। यहाँको वडाध्यक्षले पनि नमस्कार है हजुर नमस्कार। यहाँको वडाध्यक्षले पनि एकदमै आफूले सकेसम्म राम्रै काम गरिरहनु भएको छ र यहाँको तेह्रको जनताहरूले पनि उहाँलाई पनि पक्कै पनि मन पराइरहेकै हुनसक्छ होइन। र मेयर साहबले पनि आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य चाहिँ क्यामेरा जुन मैले अहिले तपाईँलाई यो क्यामेरामा देखाइरहेको छु होइन, यहाँ मेयर साहब र आफ्नो मेयर साहबले पनि आफ्नो जिम्मेवारी, आफ्नो काम मजाले निभाइरहनु भएको छ। जनताहरूको जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ गएर चाहिँ उहाँले चाहिँ समस्याको समाधान गरिरहनु भएको छ होइन। हामी मिडियाकर्मीले चाहिँ सबै मिलेर गएको होइन चाहिँ हेर्न चाहन्छौँ। अहिले जुन तल खोलामा चाहिँ श्रमदान हुन लागिरहेको छ, अब त्यहाँ गएर त्यहाँको वस्तुस्थितिको बारेमा स्थलगत म तपाईँहरूलाई चाहिँ देखाउने छु दर्शक महानुभावहरू। ल आउनुहोस्, जाउँ तल के हुँदै रहेछ। ल म चाहिँ अहिले दर्शक महानुभावहरू अहिले तल खोलातिर जाँदैछु। हिजो चाहिँ यहाँ ठुलो यहाँनिर खोला बग्दै थियो भने अहिले चाहिँ सुकिसकेको छ र मेयर साहबहरू यहाँनिर र ट्रेनिङ सेन्टरको भाइहरू चाहिँ यहाँनिर झम्फल लिएर चाहिँ खन्नलाई तयारी अवस्थामा छ भने मेयर साहबले एउटा ठुलो खन्ती लिनुभएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर खन्ने काम यहाँनिर धमाधम सुरु भइसकेको छ। यहाँ हामी देख्न सक्छौँ। ल यसरी चाहिँ काम धमाधम हुँदैछ। ल हेर्नुहोस्, यसरी चाहिँ आजको मेलो यसरी सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल
सजिलो छ अरे भन्छ, तर बाटो
यहाँ माथि घर छ।
ल सुरु भइसक्यो यहाँ खोलामा। अब यो घर जोगाउनका लागि चाहिँ ल हेर्नुहोस् है यहाँ माथि। ल यहाँनिर हिजो निकै नै यहाँनिर पानी एउटा ठुलो सप्तकोशी जस्तै बगिरहेको थियो भने अहिले चाहिँ यो सुकिसकेको छ। अहिले चाहिँ बिहान बिहान यसरी श्रमदान धमाधम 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 सुरु भइसकेको छ, हामी देख्न सक्छौँ। ल ल हेर्नुहोस् है। ल हाम्रो मेयर साहब र ट्रेनिङ सेन्टरको यङ स्टारहरू यसरी चाहिँ झम्पल झम्पल गैँती बेल्चा लिएर चाहिँ काम सुरु गरिसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँ तलतिर खोला छ, यहाँ खोला यहाँ तल हेर्नुहोस् त, हिजो यहाँ निकै नै पानी बग्दै थियो भने अहिले चाहिँ छैन। तर यता पनि जोखिम छ। हेर्नुहोस् यहाँ पनि तपाईँ भन्नुहुन्छ भने यहाँ पनि भत्केर चाहिँ यहाँ माथि पुगिसकेको छ। यहाँ केराबारी छ। ल यसरी चाहिँ यो बस्ती चाहिँ यस्तो छ होइन। तर यहाँ मजाले लगाएको रहेछ यो, त्यसले गर्दा यो साइडमा चाहिँ एकदम मजबुत छ। पल्लो साइडमा अलिकति जोखिम छ, तर अब यहाँनिर ग्याबियन लगाएपछि एकदम ठिक हुन्छ र यता पनि लाउनुहुन्छ होला सायद होइन। ल यसरी चाहिँ यहाँको आजको श्रमदान अभियान चाहिँ सुरु भइसकेको छ। मेयर साहबको टिमहरू चाहिँ यहाँ तल, हाम्रो ट्रेनिङ सेन्टरका यङ स्टारहरू, भविष्यमा चाहिँ लाउरे लाग्ने युवा यङ स्टारहरूसँग चाहिँ यहाँनिर काम धमाधम सुरु भइसकेको छ। यसरी चाहिँ धमाधम काम हुँदैछ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो मामा पनि आउनुभएछ। ल अहिले चाहिँ यहाँनिर हाम्रो मेयर साहब र ट्रेनिङ सेन्टरको यङ स्टारहरूले चाहिँ यसरी धमाधम धमाधम चाहिँ खन्ने काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, घरको छेउमै पुगिसकेको छ। पहिरोले भत्किँदै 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 गएर यसलाई जोगाउनको लागि, यो घरलाई जोगाउनको लागि, बस्ती जोगाउनको लागि चाहिँ मेयर साहबहरू आएर सुरु गरिसक्नु भएको छ। ल ल है ल, अहिले चाहिँ जाली यहाँनिर तलतिर झार्दै हुनुहुन्छ। ल ल है ल है, आयो है आयो है, ल जाली आयो है जाली, ल है गुल्टुङ गाल्टुङ आयो है।
ल ल ल हो, जोखिम छ एकदम। बिस्तारो बिस्तारो, ल ल ल है, ल है ल है ल है ल। यसरी चाहिँ जाली झर्दै हुनुहुन्छ। ल ल है ल है ल है ल है ल।
सबै ल्याउनु, बुनेको सबै ल्याउनु।
यसरी चाहिँ जाली झारियो।